ढुङ्गामाथि चाहिँ पुरा खुट्टाको छापहरू रहेछ। झालमुरी पनि मिठो रहेछ, त्यसैले चाहिँ मजाले एकदम मिठो रहेछ यो पनि। सबै चाखिरहेको छु यहाँनिर।
यो चाहिँ रानी ढुङ्गा।
ए ल यहाँनिर आएको छ। यहाँ चाहिँ किन आएको छ भन्दाखेरि चाहिँ अब रामले कार हिर्काएको भन्छ नि त। यहाँ पछाडि हेर्न सक्नुहुन्छ भरपूर दुलो बनाएको छ यहाँनिर रुख चाहिँ। Hello everyone, welcome to my channel. फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियो पनि एकदम साह्रो इन्ट्रेस्टिङ हुनेछ। अहिले हामी चाहिँ यहाँनिर रानी ढुङ्गा आइपुगेको छ। यहाँनिर चाहिँ अब दुलोमा छिर्नु पनि हुन्छ, पापी मान्छे चाहिँ छिर्दैन भन्छ होइन। हेरौँ, फर्स्ट ट्राई गर्नुपर्ने छ यहाँनिर चाहिँ। हामी चाहिँ यहाँनिर को को छ भन्दा चाहिँ समाङदा हुनुहुन्छ। भित्र पस्नु पर्ने रहेछ नि त दुलोमा, गुफा रहेछ यहाँभित्र चाहिँ, अँधेरो अँधेरो छ, कतिको उकालो छ। अब हाम्रो पालो यहाँनिर चाहिँ कतिको धर्मी छ अब हेरी हेरौँ न त। वान बाई वान छिर्नुपर्छ होला होइन, निकै चिप्लो रहेछ,
दामी दामी बब्बाल रहेछ,
सजिलैसँगले छिरिँदो रहेछ।
खतरा छैन रहेछ है साथी।
सबै धर्मी रहेछ यहाँनिर निस्किआउने चाहिँ, सबैजना छिर्यो नि त, किन भन्दाखेरि चाहिँ नयाँ एक्सपिरियन्स राम्रो रहेछ, डरलाग्दो पनि रहेछ, अलिकति साह्रो पनि पऱ्यो।
नयाँ एक्सपिरियन्स
अब हामी चाहिँ दुलोबाट छिरिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ माथि टुप्पामा, ढुङ्गामा। माथि छ नि त रानी ढुङ्गा भनेको चाहिँ होइन, क्विन स्टोन। यहाँदेखि माथि चाहिँ ढुङ्गामाथि चढ्ने जग्गा रहेछ।
होली प्लेसतिर
यस्तो छ ढुङ्गा चाहिँ, डरलाग्दो रहेछ, डाँडा रहेछ। फाइनली we are रानी ढुङ्गा। यहाँ चाहिँ नजारा देख्न सकिन्छ, एकदमै रमाइलो रमाइलो। अब कुन कुन जग्गा हो त्यो चाहिँ मलाई थाहा भएन, एकदमै डरलाग्दो देखिन्छ। यहाँबाट लडिगयो भने चाहिँ छुट्टी हुन्छ।
यहाँबाट दामी नजारा।
अब त्यो जग्गा चाहिँ मलाई थाहा भएन, छाङ्गे होला सायद त्यहाँ मुनि चाहिँ। अब यो ढुङ्गा चाहिँ यति साह्रो उच्चा छ, यहाँबाट मुनि चाहिँ हेर्नुहोस् कति चाहिँ हाइट चाहिँ छ, यहाँबाट लडिगयो भने चाहिँ छुट्टी हुन्छ।
200 फिट छ होला है।
छेउमा जानु चाहिँ डरलाग्दो हुनेछ। अन्त यहाँ जुन ढुङ्गा छ यहाँनिर चाहिँ पुरा अब खपेको छ नि त, त्यो सबै देखाइदिन्छु म तपाईँहरूलाई। चाहिँ के के खपेको छ भन्दाखेरि चाहिँ ढुङ्गामाथि चाहिँ पुरा खुट्टाको छापहरू रहेछ, एउटा तिनवटा। हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्दैछ र चाहिँ हल्का रिल्याक्स गर्ने जग्गा छ। हाम्रो दाजु नेहाङ दाजु, यस। हामी चाहिँ रानी ढुङ्गा सक्यो, अब चाहिँ कुन ढुङ्गा पोथी थाहा छैन।
मलाई याद छैन
अब यहाँनिर चाहिँ राम्रो राम्रो जग्गाहरू छ, मतलब अब यहाँ वरिपरि चाहिँ छ भन्दा चाहिँ छिमलहरू गुराँसहरू फुलेको छ, एकदमै राम्रो राम्रो। यो रानी ढुङ्गाको छेउमा हो।
आउनुभयो
अन्त यहाँनिर चाहिँ हाम्रो सन्तानहरू यतानिर देखाइदिन्छु। यहाँनिर खाजाहरू खाँदै रहेछ नि त खास हाम्रो सन्तानहरू चाहिँ, फाले साले के के ल्याएको छ सबै होइन। यहाँनिर एउटा खाइदिइहालौँ न त, फाले पनि, फाले होइन दामी रहेछ, मिठो रहेछ होइन। दाजुले पनि लिनुहुन्छ फाले, दाजुलाई पनि एउटा।
हल्का लन्चमा म चाहिँ एउटा फाले टेस्ट गर्नु होला, एउटा खाइदिएँ ल।
यहाँ हाम्रै सन्तानहरूको होइन, बहिनीहरूको चाहिँ फाले चाहिँ खाँदैछ एउटा एउटा भनौँ न त।
मासुको
यो फाले चाहिँ न्युटेलाको जस्तो छ। यहाँनिर चाहिँ झालमुरी पनि ल्याएको थियो, खाइदिउँ न त अलिकति, सबै खाइदिइरहेको छु होइन। झालमुरी पनि मिठो रहेछ, सबै चाखिरहेको छु यहाँनिर होइन। के के छ निकालौँ है खाजाहरू, हामीले त ल्याएन। अब के के छ यहाँनिर, दाजुको पनि निस्किँदैछ खाजा। पर्को त खाली रहेछ, गाल पऱ्यो यहाँनिर, फर्स्टैमा खाली रहेछ यहाँनिर, उनी पनि खाली छ।
यो चाहिँ
अन्त फेरि झुक्काको जस्तो मात्रै रहेछ। निस्क्यो फाइनली रोटी। रोटी पनि सुरु गरौँ यहाँनिर,
तातो रहेछ त, वाह।
एउटा एउटा टिपिदिउँ न त, पराठा जस्तो छ। मैले टिपिसकेँ एउटा रोटी यहाँनिर सबै। अब यहाँनिर लाग्यो रोटीतिर। आलुदम चाहिँ यहाँ रहेछ नि त, म त सुक्खा रोटी मात्रै लिएर आएँ होइन।
आलुदम ला स्पुनै ल्याउनु बिर्सेछु नि, ल्याएको छैन होला हुन्छ मैले त्यस्तो हतार पनि केटाले हतार
ल भन्ने मिठो रहेछ,
बाटी रहेछ।
हल्का खाइदिउँ न त रोटी पनि होइन। अब सबै चाखिरहेको छु होइन, मिठो रहेछ यो पनि।
बहिनीहरूले पनि खान्छ होला नि रोटी।
सबैको खाजा चाखिरहेको छु यहाँनिर चाहिँ एकदमै रमाइलो पाराले। यहाँ बहिनीहरूले खोल्यो जस्तो छ, कुरकुरे सुरकुरे बनाउनु थाल्यो। रोटी मिठो रहेछ, त्यसैले चाहिँ मजाले खाइदिइरहेको छु। जे होस् रोटी चाहिँ यहाँनिर घिउ सिउ लगाएर एकदमै दामी बनाएछ,
एकदम सिम्पल है,
सिम्पल तर मजाको। हाम्रो यहाँ चाहिँ झालमुरीवाला भैया हो, एकदमै दामी हल्लाएर बनाउँदैछ।
पते।
ल रमाइलो भयो, रमाइलो भयो, साह्रै हल्लाइहाल्यो जस्तो। ल्याइदिइहालौँ न यो पनि। ल ल ल ल ल ल ल, सबैले एट्याक हानौँ झालमुरी। यहाँनिर चाहिँ खाजासाजा पनि भयो एकदमै रमाइलो पाराले। अब चाहिँ यहाँनिर वरिपरि देखाइदिन्छु होइन, कस्तो रमाइलो छ अब रानी ढुङ्गा भनेपछि चाहिँ होइन, सबै देखाइदिन्छु म। अब जग्गा जग्गामा बसेर चाहिँ होइन आफ्नै अब रमाइलो गरिरहेछ नि त। अब खाजासाजा पनि सबै भएर लाग्दैछ हामी चौरमा होइन, सबै चौरमा चाहिँ मजा हुँदैछ नि त, रमाइलो। यहाँबाट माथि उकालो लाग्दैछ, त्यहाँ चाहिँ अघिदेखि होइन अलिकति डान्सहरू गानाहरू हुँदैछ नि त।
हेर्नुहोस् रानी ढुङ्गामा चाहिँ
ए के खाइँदैछ भन्नु, चाना मटरहरू खाँदै रहेछ यहाँनिर, रमाइलो लन्च हुँदैछ।
एकदमै दामी दामी लन्च हुँदो रहेछ यहाँनिर है, चाना आलुदम।
हेर्नु सक्नुहुन्छ यहाँ सबैजना आफ्नो आफ्नो
जे होस् रमाइलो छ। ए ढिलो भएछ। यतापट्टि चाहिँ जङ्गल रहेछ होइन, यहाँसम्म मात्रै रहेछ। खास रमाइलो चाहिँ हामी चाहिँ यहाँदेखि अरालो लाग्दैछ, निकै नै रमाइलो होइन। अब चाहिँ हामी लाग्यो अरालोतिर, किन भन्दा चाहिँ अब यहाँनिर धेरै नै रमाइलो भइहाल्यो होइन, घुम्यो पनि।
गड्डी डाँडा
यहाँनिर यहाँदेखि त अरालो लाग्नु पनि हुन्छ, गड्डी डाँडा। अब यहाँनिर चाहिँ रानी ढुङ्गामा हुन्छ होइन, ढुङ्गा निस्किनु पर्ने यहाँनिर केटाहरू पनि माथि छुटेछ टप ढुङ्गामा, तर पनि ठिकै छ नि, त्यहाँ माथि जानु त नहोला जस्तो छ।
है, गड्डी डाँडामा कभर गरौँला है।
गड्डी डाँडामा चाहिँ गड्डी खाएर चाहिँ बवाल हुन्छ।
है पहिला भेट्नु सक्नुहुन्छ।
यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ यस्तो खालको बाँदर होइन, यहाँबाट चाहिँ यहाँ निस्किआउँछ।
यो त अचम्मै खालको बाँदर लाइफमा फर्स्ट टाइम यस्तो बाँदर देख्दैछु।
ओ ए
हेर्नुहोस्, पुरा मान्छेको लुगा पनि लगाएको छ हो, अचम्मै खालको बाँदर चाहिँ यो चाहिँ रानी ढुङ्गामा भेटाएको।
टार्जेन, टार्जेन, सानो टार्जेन आयो यहाँनिर चाहिँ। अब मजाको बाँदर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
बाँदर हेर्नुहोस् न, तपाईँले हेर्नु सक्नुहुन्छ हो, हेर्नुहोस् त, पुच्छर मात्रै छैन हो।
यस्तो बाँदर चाहिँ है पनि जाँदैछु होइन यहाँनिर पिङ खेल्न, निकै नै यहाँ लहरा चाहिँ लामो रहेछ।
हल्का यो रानी ढुङ्गामा यसो आउँदा रमाइलो गरेको बाटोमा कस्तो लाग्दैछ तपाईँलाई? यसो लाइक कमेन्ट सेयर। यसमा चाहिँ हल्का भरे
यहाँनिर चाहिँ घेर्नु थालिसकेको छ कुकुरहरूले बाछालाई।
फाइट हुनु आँटेको छ हो।
बग्री बग्री बग्री। अहिले चाहिँ हामी रानी ढुङ्गाको मुनि गड्डी डाँडा भन्नेमा चाहिँ यहाँनिर आएको छ। यहाँ चाहिँ किन आएको छ भन्दाखेरि चाहिँ अब रामले कार हिर्काएको भन्छ नि त, यहाँ पछाडि हेर्नु सक्नुहुन्छ भरपूर दुलो बनाएको छ यहाँनिर रुख चाहिँ। अब त्यस्तो कथा भन्छ नि त, कथा छ नि त, म तपाईँलाई देखाइदिन्छु नजिक गएर होइन। अब यो रुख चाहिँ दुलो भएको छ होइन भरपूर, यहाँ पछाडिपट्टि हो यो चाहिँ, यहाँबाट चाहिँ दुलो पारेर चाहिँ भरपूर निस्केको छ। हेर्नुहोस् एकदमै रमाइलो खालको दुलो पारेको छ। यो चाहिँ अब कथामा चाहिँ त्यस्तै भन्छ, रामले कार हिर्काएको भन्छ होइन। अब यो रुखको चाहिँ होइन 3 राउन्ड जस्तो लाउनु पर्ने हुन्छ, किन भन्दा चाहिँ यसको चाहिँ 3 राउन्ड लाउनुपर्छ भन्छ नि त। लगाइदिउँ न त हल्का 3 राउन्ड जस्तो होइन। 1 राउन्ड, 2 राउन्ड, यहाँनिर चाहिँ पुग्छ भन्छ।
3 रन गऱ्यो भने यहाँ एकदमै
अब 3 राउन्ड लगायो भने चाहिँ यस, अब 3 राउन्ड लगाइसकेँ, उहाँले पनि 3 राउन्ड लाउने अरे। अब 1 राउन्ड मात्रै हुँदैछ, 1 राउन्ड सबै पुग्छ, चाहेको कुरा सबै पुग्छ।
एक रन भयो तपाईँको लाइफमा के के अन्तिम लास्ट
लास्ट राउन्ड, यहाँ दाको पनि 3 राउन्ड।
अब हेर्नुपर्छ घरमा गएर के हुँदो रहेछ।
त्यसलाई चाहिँ किन नलाउने भन्दा चाहिँ यहाँ कौसोले साह्रो परेको छ। देखा त कौसो चाहिँ बिजोक भइरहेछ कौसोले यहाँनिर माथि झुन्डिँदै थियो नि त बाँदर जस्तो।
यहाँ माथि।
लाग्ने हो घरतिर। जङ्गलमा चाहिँ कराउनु यति साह्रो मजा आउँछ भन्दाखेरि चाहिँ फाइनली हामी चाहिँ लाग्यो अरालोमा अब घरतिर। हेर्नुहोस् पुरै अर्ग्यानिकहरू बोकिरहेछ होइन। यहाँनिर चाहिँ अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै हो भनौँ न त। यस्तै भिडियोहरू आउँछ एकदमै रमाइलो रमाइलो। आजको भिडियो मन पऱ्यो भने चाहिँ अलिकति लाइक सेयरहरू गरिदिनुहोस्। यस्तै रमाइलो हुन्छ हल्का।